अब केपी ओलीसँगको एकताको कुनै सम्भावना छैन, कुनै सम्भावना छैन, कुनै भ्रममा नपर्नुहोस्। केपी ओलीका मानिसहरूको आँखाको त्यो बम लगाएर निकालेको, त्यो बाम लगाएर निकालेको आँसुको कुनै अर्थ छैन। ख्याल गर्नुहोला, बाम लगाएर आँसु निकाल्छन्, भित्र कोठामा गएर मुसु मुसु हाँस्छन्, यिनलाई मूर्ख बनाएर पठाइयो भन्छन्। त्यसो भएको हुनाले यस्ता कुराहरूको भ्रममा तपाईँहरू नपर्नुहोस्। र अब हामी के गरिरहेका छौँ भन्दाखेरि सबै जो आन्दोलनमा सँगै सहभागी भएकालाई साथमा लिएर बरु जाउँ, संयुक्त सरकार बनाउँ भनिरहेका छौँ। एउटा लडाइँ जित्यौँ, सिङ्गो युद्ध जित्न बाँकी छ। एउटा लडाइँ जितेका छौँ, अर्को लडाइँ केपी ओलीलाई प्रधानमन्त्री पदबाट नहटाएसम्म अर्को लडाइँ हामी त्यसपछि जित्दैनौँ। दोस्रो लडाइँ हामीले लड्नु छ। यो दोस्रो लडाइँमा त अहिले मन्त्री पद बाँडेको बाँडेकै, अनि त्यसपछि यो माओवादीसँग जाने भनेर चाहिँ प्रचार गरेको गरेकै, एमाले एमाले हुनु पर्दैन भन्ने यस्ता भ्रममा तपाईँहरू कोही नपर्नु होला। केपी ओलीलाई एमालेको कुनै माया छैन, कम्युनिस्ट पार्टीको कुनै माया छैन। केपी ओली भनेको मदन फाउन्डेसन, मदन भण्डारी फाउन्डेसनको गुटको नेता हुन्। तपाईँहरूमध्ये धेरैलाई थाहा छ, जिल्ला जिल्लामा थाहा छ, त्यसको केन्द्र, त्यसको प्रदेश, त्यसको जिल्ला, त्यसको नगर, त्यसको वडा, यी सबै बनाएर उनले आधार बनाएका थिए। र 2076 सालको फागुन महिनामा नै मलाई भनेका थिए, मेरो सङ्गठनको आफ्नै सञ्जाल छ, तपाईँले यताउता न्यु खोज्नुभयो भने म यो पार्टी छोड्छु, अर्को पार्टी खोल्छु अनि तपाईँलाई देखाइदिन्छु। त्यही बेला मलाई भनेको थिएँ। अब यो हाम्रो कुबुद्धि, त्यति भनेको कुरालाई पनि केही होइन होला भनेर ठानेर बस्यौँ र हामी आज अप्ठ्यारो स्थितिमा पऱ्यौँ। अहिले पनि यत्रो सबभन्दा ठुलो सङ्ख्यामा, 2/3 सङ्ख्यामा सांसद भएको ठाउँमा उहाँले तुरुन्तै भङ्ग गरिदिनु भयो। किन भङ्ग गर्नुभयो भने मलाई प्रधानमन्त्रीबाट हटाउने भए भनेर ठान्यो। त्यो प्रधानमन्त्री हटाउने प्रस्ताव राख्ने को थाहा छ? कर्ण वामदेव गौतम। फेरि उहाँलाई दोष जान्छ सबभन्दा बढी। होइन, साँचो कुरा म तपाईँलाई बताउँछु। यो पहिलो प्रस्ताव राख्ने केपी ओली मान्छे खराब मान्छे हुन् भनेर यो स्थायी कमिटीको बैठकमा भाषण गर्नुभएको छ कर्ण वामदेवले। 40 मिनटकोमा भाषण भन्नुभयो, यो केपी ओली जस्तो रद्दी मान्छे धरतीमा कोही पनि छैन। अब अहिले पनि उहाँ फेरि कोसिस गर्दै हुनुहुन्छ केपीलाई सुधार्न, अब उहाँ गर्नुहोस्। मैले भनेको छु यो बालुवा पेलेर तेल निस्किँदैन, कोसिस गर्नुहोस्, के गर्ने। केपी ओली यो तरिकाले जाँदै जाँदा पार्टीभित्र उहाँले छलफल बहस बन्द गर्नुभयो। बैठकमा आउन, बैठक त्यहीँ छ बालुवाटारमा, बालुवाटार बाहिर कहिले नजाने मान्छे अहिले त फुर्ती, कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ। बैठक भनेपछि धुम्बाराईमा नआउने मान्छे अहिले त कुदिया छ कुदिया छ। भनेपछि पार्टीलाई कति मर्यादाहीन ठानेको, आफ्नो आफ्नो पुरै पछि पछि लाग्नुपर्छ भन्ने प्रवृत्तिको कति पक्ष पोषक भएको कुरालाई पुष्टि गर्दैन त्यसले। त्यसै गरी त्यहीँ निवास छ, बेडरुम छ, त्यहीँ बैठक बसेको छ, बैठकमै नआउनु। बैठकमा ल्याउनका लागि प्रचण्ड कमरेड बैठक छोडेर जाने फेरि, अनि कहिलेकाहीँ हामीलाई पनि सँगै जाउँ न त भन्ने कि एउटाको शक्तिले पुगेन भने दुईजनाले घिसारेर ल्याउन सकिन्छ कि भन्ने, के घिसारेर आउँछ। यस्तो मान्छे, यस्तो ज्याद्रो मान्छे, त्यसो हुनाले यो ज्याद्रो मान्छेलाई हामीले चलाउन सकेनौँ। त्यसैले मैले भनेको थिएँ कि यो धरतीमा कोही मान्छे छन् केपी ओलीको बुद्धि फेरिदिने, राम्रो बाटोमा ल्याउने हो भने उहाँलाई बरु दुइटै 10 औँला जोडेर कोसिस गर्नुहोस् भन्ने भनौँला। केपी ओलीको त मानिलिउँ विदा गऱ्यौँ, तर केपी प्रवृत्तिलाई हामी विदा गर्ने कि नगर्ने? अहिलेका नेताहरूलाई चेतना भया भनेर हामीलाई पनि भन्ने गर्नुहुन्छ। पत्रिकाले पनि हिजो म पढ्दै थिएँ, होस गर्नुहोस् है तपाईँहरू पनि, तपाईँहरूमा पनि त्यो केपी प्रवृत्ति नउदाओस्। हामी अवश्य पनि सतर्क छौँ र तपाईँहरूले पनि हामीलाई बेला बेलामा सजग बनाउनुहोस्, किनभने हामी राम्रो बाटोमा जान चाहन्छौँ, हामी सङ्गठनात्मक विधि पद्धतिको पालना गर्न चाहन्छौँ। राष्ट्रिय राजनीतिको सन्दर्भमा यो समस्या कहाँबाट खडा भयो भन्दाखेरि पहिले पार्टीभित्रबाट खडा भयो। पार्टीभित्रबाट कहाँ खडा भयो भन्दाखेरि केपी कमरेडमा रहेको एकाधिकारवादी प्रवृत्तिबाट खडा भयो, उहाँमा रहेको व्यक्तिवादबाट सृजना भयो, उहाँमा रहेको निरङ्कुश प्रवृत्तिबाट यो बढ्दै गयो, उहाँमा बहुमतको निर्णय नमान्ने उहाँमा रहेको यो प्रवृत्तिले यसलाई अझै चर्को बनाइदियो। कस्तो मान्छे हामीले फेला पार्यौँ भने जो बैठक भन्ने बित्तिकै तर्सिन थाल्यो, बैठक भनेको बोलाउनै नचाहने, बैठकमा उपस्थितै नहुने, बैठकमा कुनै विषयमा छलफल गर्न चाहँदै नचाहने र उनका मान्छे कति झुठा छन् भने एउटा मन्त्रीको म भाषण सुन्दै थिएँ, कहिले जनताको इस्युमा छलफल गर्नु कहिले भने रेकर्ड चाहियो, हामीले भनेको कुराको कागज लिखत चाहियो, लिखत छ। केपी ओली कहिलेको एमाले? त्यसैले मैले भनेको छु केपी ओली एमाले होइन, उनी बी माले सी माले मात्रै हुन्, एमाले नै होइन।
कोही भ्रममा नपर्नु होला। केपी ओली 2031 सालमा कोअर्डिनेसन केन्द्रको पहिलो बीजारोपण भएको थियो। त्यो बीजारोपण गर्ने मान्छे दुईजना हामी, सिपी मैनाली र म। झापाबाट सिपी मैनाली, मोरङबाट म। म रौतहट जिल्लावासी, तपाईँलाई थाहा छ। तर मेरो त्यतिखेर चाहिँ कामको क्षेत्र बनाएको थिएँ मैले मोरङ, त्यहाँको म जिल्ला कमिटीको मान्छे। अनि त्यसपछि 32 सालमा कोअर्डिनेसन बनाइयो, त्यसमा 8जना मान्छे थियौँ। 8जना मध्ये 3जना मान्छे गए, 3जना मान्छे बिदा भए। 3जना मान्छे बिदा भइसकेपछि बाँकी 5 रहे। 5जना मध्ये सिपी मैनाली हाम्रो पार्टीबाट अलग हुनुभयो, बाँकी रहे 4जना। 4जना हामी सँगै छौँ अहिले। झलनाथ खनाल हामी सँगै छौँ, अमृत बोहरा सँगै छौँ, मुकुन्द नेउपाने सँगै छौँ, म सँगै छु। त्यो बेलाको 32 सालको बाँकी 4जना मध्ये एकजना इन्डियाका थिए, उनी बिते। एकजना पहिले शिक्षकै हुनुहुन्थ्यो नुवाकोटमा, नुवाकोट होइन रसुवामा, होइन रसुवामा राई, मणिराज राई के उहाँ राई, उहाँ पनि संस्थापक नै हो। र तेस्रो व्यक्ति भनेको गोविन्द नेउपाने, उहाँ पनि राजनीति छोड्नुभयो, हाम्रो उहाँले पनि मणिजीले पनि राजनीति छोड्नुभयो। एकजना इन्डियाका मान्छे बिते, भनेपछि 3जना बिते, सिपी मैनाली अलग हुनुभयो, बाँकी 4 सबै यहाँ। अनि नेकपा माले बनायौँ हामीले 2035 सालमा। केपी ओली सबै जेलमा थिए, थाहा छैन। र जेलमा पनि कहाँबाट गए? मैले लिएर गएर, मैले नै रौतहटको गौरमा पुर्याएर, गाउँमा पुर्याएर त्यहाँ ठाउँमा चाहिँ उहाँहरूको ढङ्ग नपुगेर गिरफ्तार भएका हुन् मोहनचन्द्र अधिकारी र केपी ओली। त्यसपछि 14 वर्ष जेलमा बस्नुभयो। जेलमा बस्दा के गर्नुभयो? यहाँ बोलाएर राधाकृष्ण मैनालीले सोध्नुहोस्, उहाँ कति हुर्मत लियोहरूको उहाँले बताउनुहुन्छ, म भन्दिनँ। अझै हुनुहुन्छ भने भगेन्द्र बस्नेतलाई बोलाएर उहाँले सोधे हुन्छ। पछिल्लो कालमा नेकपा माओवादीले पनि जनताको बहुदलीय जनवाद जस्तै नै 21औँ शताब्दीको जनवादको मान्यता पनि अगाडि सार्यो। यी दुईटै मान्यताका आधारभूत कुराहरू एक ठाउँमा उभिसकेपछि त्यसैलाई हामीले समाजवाद उन्मुख जनवाद भनेर त्यसको नयाँ नाम सहमतिको आधारमा तय गर्यौँ। र त्यो तय गर्ने कुरामा सुरुमा त्यसमा आपत्ति गर्ने मान्छे मै हुँ, यो ख्याल होस्। जनताको बहुदलीय जनवाद सब छोड्न पाइँदैन भन्ने मान्छे म, र छोडेर त्यागेर प्रधानमन्त्री बन्नका लागि त्यसलाई पुरै झन्डै झन्डै रक्षामा फाल्नका लागि तयार हुने मान्छे केपी ओली हो। कस्तो जाली मान्छे, फाल्ने आफूले, अहिले भने जब ज जब ज जब ज को रटान गर्ने। त्यसो हुनाले हिजो चाहिँ पुरै एकता गर्नका लागि भर्याङको रूपमा प्रयोग गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डका सन्दर्भमा गरिएका भाषण पढ्नुहोस् त, लाग्दथ्यो कि यो संसारमा प्रचण्डभन्दा महान मान्छे कोही पनि छैन। अहिले केपी ओलीको भाषण सुन्नुहोस्, प्रचण्डभन्दा रद्दी मान्छे यो धरतीमा जन्मेकै छैन भन्ने भाषण छ। भनेपछि यो कुनाबाट अर्को कुनामा जाने प्रवृत्ति ठिक होइन। एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा जान मिल्दैन। हामी कम्युनिस्टहरू विश्लेषणमूलक हुन्छौँ, विश्लेषणात्मक तरिकाले हेर्दछौँ, साँचोलाई साँचो भन्दछौँ, झुठोलाई झुठो भन्दछौँ र सबै कुराको विश्लेषण गर्दछौँ, यस आधारमा चल्दछ। हाम्रो नेपाली संस्कार, पूर्वेली संस्कार भनेको विनम्रताको संस्कार हो। केपी ओलीको जस्तो संस्कार होइन। जसलाई पनि मान मर्दन गर्ने, अरूको मान हानि गर्ने, अरूलाई होच्याउने, अरूको महत्त्वलाई नबुझ्ने र आफूलाई सर्वावे सर्वे सर्वा ठान्ने, I am the supreme, एउटा यो कस्तो प्रवृत्ति हो? तपाईँले शिक्षक भएको हुनाले थाहा छ तपाईँलाई, यो हिटलरी प्रवृत्ति हो। आफूलाई सबभन्दा माथि ठान्ने प्रवृत्ति हो, अरू सबैलाई दास ठान्ने प्रवृत्ति हो, अरूलाई हेपेर थिचेर पेलेर चलाउन चाहने यो तानाशाही प्रवृत्ति हो। यो तानाशाही र कम्युनिस्ट पार्टीको कुनै साइनो सम्बन्ध हुन सक्दैन।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।